Hello and welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। अर्निको टेलिभिजनको कार्यक्रम दृष्टिकोण नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजहरूमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाई हाम्रा मुद्दाहरू, चाहे त्यो स्थानीय हुन्, नेसनल हुन् या इन्टरनेसनल लेभलका हुन्, जसले तपाई हाम्रो जीवनमा प्रभाव पार्न सक्दछ त्यसमा बहस गर्दछौँ, त्यसको क्रक्ससम्म पुग्ने प्रयास गर्दछौँ, प्रब्लम आइडेन्टिफाई गर्ने र सोल्युसन रेकमेन्ड गर्ने एउटा प्रयास हो कार्यक्रम दृष्टिकोण। कार्यक्रम दृष्टिकोणमा आजभोलि हामी धेरैजसो चर्चा नेपालको वर्तमान राजनीतिको गरिरहेका छौँ। अब हुने सरकार गठन, त्यसपछि कता जाला, कुन दिशामा पुग्ला यो देश, त्यो पनि चर्चा हुनेछ। आज हामी चर्चा गर्नेछौँ नेपाली कङ्ग्रेसको राजनैतिक द्वन्द्वको, आन्तरिक राजनैतिक द्वन्द्वको हारको विश्लेषण पनि गर्ने प्रयास गर्दछौँ। यसै गरी युवा नेतृत्वले अब नेपाली कङ्ग्रेसलाई कसरी ट्र्याकमा लिएर आउन सक्छ कि सक्दैन, यो पनि चर्चा गर्नेछौँ। आज हामीसँग स्टुडियोमा एज अ गेस्ट आउनुभएको छ धनराज गुरुङ, केन्द्रीय सदस्य, नेपाली कङ्ग्रेस। Welcome sir.
धन्यवाद।
जुत्ता पालिस के टाइमिङमा यो के गर्नु लागेको सर? सिम्प्याथी सेन्टिमेन्टको लागि यहाँ जानुपर्ने भए हो?
के चाहिँ
जुत्ता पालिसको यो जुन अभियान गर्नुभयो नि, यो गरेर देखाउनु भयो शुद्धिकरणको लागि पार्टीमा या पार्टी बाहिर देशभित्र जुन किसिमको चाहिँ अब यो सुधार हुनुपर्दछ, भ्रष्टाचार आदि इत्यादि भन्नेको लागि तपाईँहरू एकैचोटि ओर्लिनुभयो, यो सन्देश एउटा दिन भनेर। आजको दिनमा यो पुरानो शैली हिन्दी सिनेमाको जस्तो पारा भएन र भन्नु खोजेको मैले।
चाहिँ नि के हो भन्दाखेरि तपाईँलाई थाहा छँदैछ, नेपालको राजनीति पूर्ण रूपमा भ्रष्टीकरण भइसकेको छ। भ्रष्टीकरण भएको छ, अपराधीकरण भएको छ, व्यापारीकरण भएको छ। र चाहिँ नि तपाईँले अस्ति भर्खर देख्नुभयो कि चाहिँ नि हामीले देख्यौँ चुनावबाट निर्वाचित हुन्छ, प्रमाणपत्र लिन आउन सक्दैन, फरार अभियुक्तले पनि यो मुलुकमा निर्वाचनमा चाहिँ नि निर्वाचित हुन्छ। अनि निर्वाचित हुन्छ सांसद, तर उसले चाहिँ नि शपथ ग्रहण गराउन आउन सक्दैन, ऊ चाहिँ नि अभियुक्त हुन्छ, ऊ चाहिँ नि दण्ड दिनुपर्ने मान्छे निर्वाचनबाट निर्वाचित भएर आउँछ। यसले के देखाउँछ भन्दाखेरि कि नेपालको राजनीति पूर्ण रूपमा भ्रष्टीकरण भएको छ, नेपालको राजनीति अपराधीकरण पनि भएको छ, नेपाली राजनीति व्यापारीकरण पनि भएको छ। यसको अब के शुद्धिकरण खोज्न आवश्यक छैन। तपाईँले भन्नुभयो यो चाहिँ नि यो हिन्दी फिल्मको शैली, र तर चाहिँ नि के हो भन्दाखेरि यस्तो चाहिँ नि यो यस्तै खालको चाहिँ नि पञ्चायती शासकको विरुद्धमा 2031 सालमा नयाँ सडकमा बसेर चाहिँ नि पालिस गरिएको थियो।
सेन्टिमेन्टल
यस्तै एकदमै जुत्ता पालिसै कार्यक्रम भएको थियो 2031 सालमा। भनेपछि हामीले के हो भन्दाखेरि यो त व्यङ्ग्यात्मक प्रहार पनि हो शासकहरूप्रति अथवा चाहिँ नि यो मुलुकको चाहिँ नि राजनीतिलाई भ्रष्टीकरण गर्नेहरूको प्रति।
नेपालमा अहिले त
तपाईँलाई म भन्दैछु लवेशजी, कहाँनिर आशा जगाउने ठाउँ छ? तपाईँ हामीले देख्नु पर्यो नि, पूर्ण रूपमा भ्रष्टीकरण भएको छ। चाहिँ नि हिजो आज र भोलि आउने दिनवाला पनि राम्रो देखिएन। किन भन्दाखेरि आउनेवाला प्रधानमन्त्रीले पनि के भनिसक्नुभयो भने कालो चाहिँ धनलाई सेतो बनाउनु पर्छ भनेर बोलिसक्नुभयो। भनेपछि त यो देश त नेता त चाहिँ देखिने बाहिर देखिने पात्र जस्तो मात्रै हो। र चाहिँ यो देश कसले चलाइराखेको छ भन्दा माफियाहरूले चलाइराखेको छ। अब माफियाले चलाएको देशलाई नै तोम शरणम भनेर हामी सबै त्यसैमा तोम शरण गरेर जाने भने केही गर्नु पर्दैन, केही नगरिकन बसे हुन्छ।
त्यसको नेतृत्व त तपाईँकै पार्टीले गर्यो नि त 30 वर्षदेखि, होइन र?
चाहिँ नि तपाईँलाई थाहा छँदैछ, 30 वर्ष 30 वर्ष भन्छौँ हामी।
हजुर।
2047 सालको चाहिँ नि जुन 46 सालको जनआन्दोलनपछि 2047 सालमा संविधान जारी भइसकेपछि 3 वर्ष एब्सोल्युटली काङ्ग्रेसले नेतृत्व गरेकै हो यो मुलुकमा। त्यसपछि हामीले के बिर्सन्छौँ भने कि एक दशकसम्म द्वन्द्व चलाएर सरकारले राज्यले बनाउँदै जाने, माओवादीले भत्काउँदै जाने चाहिँ कुरा हामी बिर्सिन्छौँ। अनि त्यसपछि हामी के भन्छौँ, 30 वर्ष 30 वर्ष भनिरहेका हुन्छौँ। तर यो मुलुकको चाहिँ नि एक वर्ष के अरे एक दशकको द्वन्द्वले चाहिँ यो मुलुकको चाहिँ नि विकास निर्माणलाई एक शताब्दी पछाडि धकेल्यो भन्ने विश्लेषण कहाँनिर छ?
सो त्यो छोडिदिउँ। अर्को एउटा सिम्बोलिक एउटा ट्विट फेला पारे क्या सर, नोभेम्बर 1, 2017मा भएछ यो ट्विट अशोक दाहालको। नेपाली कङ्ग्रेस विनोद चौधरी जस्ता धनराजहरूको रहेछ, धनराज गुरुङको रहेनछ।
कम्प्लिमेन्ट र सप्लिमेन्ट तपाईँलाई गर्दैछ तपाईँकै पार्टीबाट। तपाईँहरू जस्ता आवाज उठाउने मान्छेहरू जसरी बढारिँदै हुनुहुन्छ नि, त्यसको कारणले बोलेको। द्वन्द्व छोडिदिउँ सर, द्वन्द्वको पार्ट छोडिदिउँ।
निश्चित रूप
द्वन्द्वमा श्रीलङ्का पनि थियो, धेरै माथि गयो। It is a attitude of a political leader and a political party, माथि जाने कि नजाने भन्ने। व्यापारीकरण, राजनीतिकरण, अपराधीकरण सम्पूर्ण चिजमा एसिक्लरेसन फोर्स नेपाली कङ्ग्रेसबाट आएको छ। अरूले युज गरे होला, मान्ने कि नमान्ने,
यो सबै पार्टीमा छ। यो चाहिँ नि एउटा तपाईँले जुन लावेशजी एउटा पार्टीलाई इङ्गित गरिरहनु भएको छ नि, एउटा पार्टीका कारणले गर्दाखेरि यो मुलुकको राजनीति दुर्गन्धित भएको होइन।
सबै पार्टीमा छ।
यो मुलुकको राजनीति चाहिँ नि सबै संसदमा मैले बोलेको छु कि चाहिँ नि तै चुप मै चुप सबै चुप किन काले काले मिलेर खाउँ भाले भएको हो भनेर यो भ्रष्टाचारकै विरुद्धमा बोल्दाखेरि मैले त्यो भनेको छु। किनभने तपाईँले देखिराख्नु भएको छ, चाहे प्रतिपक्ष होस् चाहे सत्तापक्ष होस्, संसदमा नै भ्रष्टाचारको ठुल्ठुला काण्डमा बोल्दैनन्, किन भन्दाखेरि सबैको चाहिँ नि मुख थुन्दिया हुन्छ।
ठुलो आवाज उठाउनेहरूलाई पत्ता साफ गरिदिइन्छ होइन त।
निश्चित रूपमा एक चाहिँ अप्ठ्यारो पारिन्छ,
तपाईँले यसपटक तपाईँ आफ्नै व्यक्तिगत कुरा गर्छु, स्याङ्जाको दुई ठाउँबाट नोमिनेट भएर तपाईँको नाम गएको थियो, तपाईँले चान्स पाउनु भएन, चान्सै पाउनु भएन।
पाइएन,
त्यसका कारण तपाईँले नेपाली कङ्ग्रेसको नेतृत्वको विशेष गरेर सभापतिका केही निर्णयहरू सर्वोच्च प्रकरणमा स्ट्यान्ड लिनुभएको थियो, गलत भयो भनेर। त्यो हो, त्यो तपाईँको पार्टीमा व्यापक छ।
एकदम लिएको थिएँ।
यसपटक नेपाली कङ्ग्रेसले टिकट बेच्यो भन्ने आरोप छ नि सर, मान्छे हेरी हेरी बेच्यो, त्यही भएर चुनाव हार्यो भने।
निश्चित रूपमा चाहिँ नि टिकट वितरण पनि कमी कमजोरीहरू थुप्रै भए,
कमी कमजोरी भने के, खुलेर कुरा गर्नु पर्यो नि सर।
कमी कमजोरी धेरै भएको छन्, एउटै मात्र कुराले भएको छैन। कमी कमजोरी चाहिँ नि जस्तै आफ्नो आफ्नो नजिकको मान्छे होइन, आफ्नो जी हजुरी गर्ने मान्छे, अनि तपाईँले विनोद चौधरीको नाम लिनुभयो अघि नै, त्यो जनताले विनोद चौधरीको नाम लिइसकेपछि हिजो विनोद चौधरी कहाँ थियो आज कहाँ आइपुगेको छ। हिजो विनोद चौधरी एउटा पार्टीबाट सांसद भएका थिए, आज मेरो पार्टीबाट सांसद हुँदैछन्। यो कुरा त चाहिँ नि मैले शब्दले व्याख्या गरिरहनु पर्दैन, आफै बोल्छ, चित्र आफै बोल्छ भने जस्तो हो यो चाहिँ नि। हेर्नुहोस् लावेशजी, त्यस कारणले गर्दाखेरि चाहिँ नि चाहे टिकट वितरणको सन्दर्भमा होस्, चाहे हामी तपाईँले भन्नुभएको चाहिँ गरेर पार्टीले तत्कालिक नीति रणनीति अपनाएका कुराहरूमा भएका गल्तीहरू कमी कमजोरीहरू हुन्, यी सबै कुराले चाहिँ नि हामी यो ठाउँमा उभिएका छौँ।
आजको दिनमा चन्द्र भण्डारी, गगन थापा, धनराज गुरुङहरू एउटा समूहमा विरोधको एउटा शैली लिएर अगाडि बढ्नु भएको छ। तर तपाईँहरूको जुन शैली छ नि, शालीन भद्र तरिकाले आफ्नो नेतृत्वलाई तपाईँहरूले गरेको भएन, छोडिदिनुहोस्, बुढापाकाले छोडिदिनुहोस्, हामी तन्नेरीले चलाउँछौँ भनेर परबाट जुन भन्दै हुनुहुन्छ नि, त्यहाँबाट त्यो अचिभ होला?
हुँदैन। हामीले चाहिँ नि यो अहिले के भनिरहेका छौँ भने जस्तै केन्द्रीय समिति बैठक हामीले माग गऱ्यौँ।
हजुर
केन्द्रीय समिति बैठक चाहिँ नि राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा मात्रै बोलाइयो। अब त्यसपछि सभापतिज्यूले लिखित रूपमै के चाहिँ नि समीक्षाको लागि अर्को बैठक बोलाउने छु भन्नुभएको छ र हामीले महासमिति बैठकको माग गरेका थियौँ।
हजुर।
महासमिति बैठक पनि सभापतिज्यूले लिखित रूपमै उहाँले प्रस्तुत गर्नुभयो र महासमिति बैठक पनि बोलाइनेछ भनेर केन्द्रीय समिति बैठकमा भनिसक्नुभयो, लिखित रूपमै राख्नुभयो यो कुरा। र चाहिँ नि अहिले हामीले मुख्य कुरा नेपाली काङ्ग्रेसलाई परिवर्तन चाहिएको छ। नेपाली काङ्ग्रेसभित्र परिवर्तनको खाँचो छ। त्यसका लागि चाहिँ नि आफ्नो विधान पनि परिवर्तन गर्नुपर्ने भएको छ। विधान परिवर्तन गर्नका लागि केन्द्रीय समितिले त्यो अधिकार छैन। विधान संशोधन गर्ने अधिकार भनेको महासमितिसँग हुन्छ। त्यसैले हामीले महासमितिको माग गऱ्यौँ। महाधिवेशनबाट हाम्रो विधान संशोधन गरिसकेपछि आवश्यकता बमोजिम संशोधन, अर्थात् अहिले चाहिँ नि ठ्याक्कै भन्नुपर्दाखेरि जस्तै मुलुक त सङ्घात्मक बनिसक्यो, मुलुक त सङ्घात्मक बनेर पनि कार्यान्वयनमा गइसक्यो, चुनावै सम्पन्न भइसक्यो, 330वटा त प्रदेश सभा निर्वाचन क्षेत्रबाट निर्वाचनै भइसक्यो, तर 330वटा निर्वाचन क्षेत्रमा हाम्रो अहिलेसम्म समिति नै छैन। काङ्ग्रेसको विडम्बना यहाँनिर छ।
यति तार्किक कुरा गरिरहँदाखेरि संसदीय दलको नेता तोक्नु छ, अहिलेकै सभापति नै हुनुहोला, तपाईँहरू त यो एउटा साइडमा जुत्ता पालिस नै गरेर बसिरहनु होला, तपाईँहरूको आवाज सुनिने सम्भावना छ। यहाँ अब यदि युवाहरू हो भने, नेतृत्वमा जाने हो भने त्यो दबाब पार्टीभित्र क्रिएट गर्न सक्नु पर्यो। आवश्यकता परेमा अपदस्थ गर्ने सम्मको मुभमा जानु पर्यो। यदि पार्टी शुद्धिकरण गर्ने हो, पार्टीलाई बचाउने हो, होइन यही स्ट्रिममा यही ढलढल मलमल जाने हो भने त्यही सिट छँदैछ, 5 वर्ष रेस्ट गर्ने।
लाभेशजी हेर्नुहोस्, चाहिँ नि यो अपदस्थ भन्ने कुरा प्रजातन्त्रमा हुँदैन। यो
प्रक्रियागत अपदस्थ गर्न सकिन्छ, त्यो मत बनाउन सक्छ यो युवा जमातले।
निरङ्कुशतामा मात्रै त्यो अपदस्थ शब्द प्रयोग गरिन्छ, प्रजातन्त्रमा अपदस्थ हुँदैन। प्रजातन्त्र विधि र पद्धतिबाटै चाहिने जाने हो।
निरङ्कुशताको विरुद्ध लड्दाखेरि राजतन्त्रलाई अपदस्थ गर्न सक्ने कङ्ग्रेसी, त्यो क्लेम गर्ने कङ्ग्रेसी, आफैभित्र यत्रो निरङ्कुश भयो भनेर पीडित हुने कङ्ग्रेसी।
होइन, त्यो चाहिने राजतन्त्रले बाटो बिराउँदै गर्दाखेरि नेपाली काङ्ग्रेसले निर्णय गरेर नै राजतन्त्रको विरुद्धमा हामी ओर्ल्यौँ र राजतन्त्र निरङ्कुश बनेपछि निरङ्कुशताको विरुद्धमा हामीले सडकबाट राजतन्त्रलाई फाल्यौँ। त्यसलाई पनि एउटा विधिमा त प्रयोग गरियो नि त, संविधान सभाको निर्वाचन गरियो। संविधान सभा निर्वाचनबाट चाहिँ नि त्यो भित्र पुगेर सर्वसम्मतबाट चाहिँ नि राजतन्त्रलाई फाल्यौँ। त्यसमा केही दल त असन्तुष्टि पनि रह्यो। त्यस राजतन्त्र फाल्दै गर्दा पनि केही दल त असन्तुष्टि रह्यो नि त, केही दल त अपोजिसन पनि खडा भयो नि, जस्तै त्यति तत्कालीन राप्रपा नेपाल भन्नेले त त्यो निर्णयको विरुद्धमा पनि गयो नि त। त्यस कारणले गर्दा त्यो पनि त प्रक्रियाबाटै हामीले राख्यौँ।
अब प्रक्रियाबाट तपाईँहरूको आवाज माथि पुग्ला।
त्यस कारणले गर्दाखेरि
एक त गुटै गुटको काङ्ग्रेस,
नेपाली काङ्ग्रेसभित्र विधि र विधान सम्मत ढङ्गले पद्धतिबाटै चल्नुपर्छ भन्ने चाहिने आम कार्यकर्ताको चाहिने र काम नेताको भनाइ छ र मान्यता पनि त्यही हो। त्यस कारणले गर्दाखेरि हामीले विधान संशोधन गरिसकेपछि अर्ली महाधिवेशनमा जान्छौँ,
अर्ली महाधिवेशन तपाईँहरूको माग हो,
निश्चित रूपमा अर्ली महाधिवेशन जान्छौँ। यहाँ चाहिँ नि फेरि शब्द चयनमा गल्ती गरेर कसै कसैले के भनिदिन्छ भने विशेष महाधिवेशन भनेर भनिदिन्छन्।
तपाईँहरू अर्ली महाधिवेशन भन्दै हुनुहुन्छ।
र यो विशेष महाधिवेशन होइन, विशेष महाधिवेशनले चाहिँ नि खालि एउटा टिग्रेका त्यो केन्द्रीय समितिको चयनको कुरा मात्रै आउँछ, नेतृत्व चयनको कुरा मात्रै आउँछ।
हजुर,
तर अर्ली महाधिवेशनमा मैले अघि नै जुन भने संरचनागत रूपमा तलदेखि माथिसम्म जुन हाम्रो भ्याकुम पनि भयो नि, अब समय पर्खिने भने त 3 वर्ष अझै बाँकी छ हाम्रो, 3 वर्षसम्म भ्याकुमै राख्न त भएन। त्यस कारणले गर्दाखेरि पनि ती भ्याकुम भएको संरचनालाई नै पुरा गर्दै अनि त्यसपछि केन्द्रसम्म आइपुग्छ, केन्द्रीय महाधिवेशन हुन्छ त्यसपछि। त्यसैले अर्ली महाधिवेशन यसर्थ पनि अर्ली महाधिवेशन सङ्गठनको हितको पक्षमा हो। हामीले कुनै चाहिने नेताको विरुद्धमा यो अर्ली महाधिवेशनको कुरा उठाएको होइनौँ। यहाँ त कुरा चाहिने मिसअन्डरस्ट्यान्डिङ भएर पनि ए नेताको विरुद्धमा चाहिँ यिनीहरूले अर्ली महाधिवेशन भनिराखेको छ भन्नेहरू पनि छन्, नभएको होइन, पार्टीभित्रै छन्। तर चाहिने त्यसो होइन कि यो चाहिने सङ्गठनको हितमा, पार्टीको हितमा, पार्टीलाई चलायमान गर्नको लागि, पार्टीको भ्याक्युम संरचनालाई पुरा गर्नका लागि पनि अर्ली महाधिवेशन आवश्यक छ।
त्यो आवाज सुनिएला जस्तो लाग्छ। यहाँ तपाईँले आफै भन्नुभयो नि, नेता तपाईँहरूको पार्टी डेमोक्रेटिक पार्टी, गिर्जाबाबुको पालादेखि भनौँ न मुख्य नेताको विरुद्धमा त बोल्नै नहुने, सुन्नुपर्ने मात्रै। उहाँ भन्ने डेमोक्रेटिक पार्टी रे, कमसे कम युएमएल र मा त नोट अफ डिसेन्ट लेख्ने चलन छ नि, यहाँ त त्यो पनि नलेखेर टाउको लुकाएर निक्लिने। र त्यसले गर्दा धेरै दिमागदार मानिएका कुनै बेलाका नेपाली काङ्ग्रेसका नेताहरू फ्रस्ट्रेटेड भएर आज कङ्ग्रेसभित्र नाम मात्रका छन् या कङ्ग्रेस त्यागेर बसिसकेका छन्, कोही कुनै चुनाव चिन्हबाट उठिरहेका छन् क्षत विक्षत अवस्थामा।
निश्चित रूपमा चाहिँ नि त्यही भएर पनि यसलाई आमूल परिवर्तन आवश्यक छ भनेर सबै तहका सबै नेताले भनिराखेका छ। यो चाहिँ नि प्रस्तुत मात्रै फरक फरक भइराखेको छ, प्रस्तुति फरक छ, तर सबै नेताहरू के भनिरहेका छन् भने कि नेपाली काङ्ग्रेसलाई अब ड्रास्टिक चेन्ज गरेर लैजानुपर्छ, आमूल परिवर्तन गरेर लैजानुपर्छ र त्यसो भयो भने मात्रै हामीले यो 21औँ शताब्दीको चाहिने च्यालेन्जेसहरूलाई मिट गर्न सक्छौँ भन्ने कुरा चाहिने सबै कोणबाट सबै पक्षबाट चाहिँ आएको त छ, तर प्रस्तुति मात्रै फरक हो, प्रस्तुतिमा फरक छ।
अब अर्को एउटा घटनाक्रम हेरौँ न, कङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुर देउबा कङ्ग्रेसबाट प्रधानमन्त्री भए, यो देशका प्रधानमन्त्री शेरबहादुर देउबालाई चुनाव हारिसकेपछि त्यही सिटमा झरिसकेपछि अब एकदमै दिव्य ज्ञान भएको छ, राष्ट्रहितको लागि सबभन्दा पपुलर डिसिजन्सहरू गर्ने बल्ल दिव्य ज्ञान भएछ, भूकम्प पीडितलाई अनुदान दिने पनि अहिले थाहा भएछ, सबै चिज थाहा भएछ, नियुक्ति पनि उहाँ गरिरहनु भएको छ। बल्ल बल्ल कङ्ग्रेसले पपुलर डिसिजन गरे, त्यसैले कङ्ग्रेसलाई अनपपुलर बनाइरहेको छ। कहाँ कहाँ अल्झिरहनु भएको छ सर?
यो चाहिँ नि यो निर्णयहरू मलाई लाग्छ चुनाव घोषणा हुनुभन्दा अगाडि
47 सालमा गरे भए के हुन्थ्यो सर? सत्तै जाँदैन थियो होला।
पनि हुन्थ्यो एउटा कुरा। अर्को कुरा यो चाहिँ नि जस्तै हामीले के भन्छौँ भने जस्तै वृद्ध भत्ताको दायरा बढाइयो अहिले होइन, र वृद्ध भत्ता वितरण चाहिँ नि 2052बाट सुरु भएको अब सन्दर्भ र अहिले चाहिँ त्यसको दायरा बढाइएको अवस्था, यो दुइटै कुरा वैज्ञानिक होइनन् भन्छु म त।
हजुर,
हामीले न वैज्ञानिक आधार तयार पार्यौँ, सुरुवातबाटै यसको वैज्ञानिक आधार तयार पारेन। म जवानी हुँदा मसँग राज्यले लिनुपर्छ र म वृद्ध भएपछि मलाई भरण पोषण राज्यले गर्नुपर्छ, त्यो नीति त त्यो हो नि त, त्यो नीति नै तयार गरिएन। हेर्नुहोस्, हामी त कहाँनिर चुकिराखेका छौँ भनेको त नीति नै तय गरेन। होमा हो वृद्ध भत्ता भनेर दौड्यौँ होइन, तर त्यसको लागि त मैले अघि नै भने म जवानी हुँदा मलाई मबाट राज्यले केही प्रतिशत मेरो इन्कममा केही प्रतिशत पछिका लागि म वृद्ध भएको बेलामा लागि पनि त्यसले काटेर राख्नु पर्थ्यो, लिनु पर्थ्यो मसँग। अनि त्यसपछि म वृद्ध हुँदा भरण पोषण राज्यले गर्ने हो, यो त विदेशमा त चलन यही हो होइन। तर हामी के गर्यौँ भन्दाखेरि चलन त भित्र्यायौँ, वृद्ध भत्ता भनेर चलन त भित्र्याउन जान्यौँ, तर त्यसको लागि थेग्ने केले हो भन्दाखेरि थेग्ने कुरा केही पनि छैन। त्यसको चाहिँ नि वैज्ञानिक सिस्टमेटाइज केही पनि कहीँ पनि गरिएको छैन। त्यस कारणले गर्दा यो एउटा चाहिँ नि हचुवाकै भरमा हामी रमायौँ, हचुवाकै भरमा अहिले पनि दायरा बढाइरहेका छौँ। के का लागि भन्दा हिजो वृद्ध भत्ता भनेर सुरु गर्दाखेरि नै सस्तो लोकप्रियताका लागि सुरु गऱ्यौँ।
अब यो एमालेलाई चिडाउनलाई, किनभने वृद्ध भत्तामा एमालेको मोनोपोलिस्टिक राइट रह्यो, अब त्यो चलाइदिनु पर्यो।
अहिले त्यति मात्रै होइन, त्यो मात्रै पनि होइन, त्यो त्यसरी नहेरौँ। एउटा के भन्दाखेरि यसको चाहिँ नि सुरुवातीमा चाहिँ नि हामीले वैज्ञानिक व्यवस्थापन गर्न सकेनौँ, त्यसैको कुरा हो अहिले पनि। अहिले नत्र वैज्ञानिक व्यवस्थापन गर्न सकेको भए मैले तिरिराखेको छु भने भोलि 65 वर्ष हुँदै किन नपाउने भन्ने कुरा उठ्छ होइन, त्यो स्वाभाविक देखिन्थ्यो, त्यसलाई स्वाभाविक रूपमा मान्न सकिन्छ। तर यहाँ त के भन्दाखेरि एकले अर्कोलाई प्रतिस्पर्धा वितरणमा, जस्तै वाम गठबन्धनको घोषणापत्रमा के आयो भन्दा हामी 5000 वृद्ध भत्ता पुर्याउँछौँ, त्यो पनि त गलत हो नि। कुनै पनि आधार बिना हचुवाको भरमा दिइदिन्छौँ भन्ने, तर त्यसको लागि हामीले के पद्धति अपनायौँ, त्यसको लागि राज्यमा ढुकुटी कसरी जम्मा गर्ने,
खैर मुख्य मुद्दा प्रधानमन्त्री यो पपुलर डिसिजन गरेर इन्जोय गरेर बसिरहनु भएको छ नि, राजीनामा दिनु पर्दैन, तपाईँहरूले पनि एडभोकेसी गरिरहनु भएको छ, एउटा लुप होल पाइएको छ बसौँ। अर्को मैले सोधिहालेँ भने माधव कुमारले पनि 9 महिना चलाउनु भयो, अर्को त्यो पनि सोधौँ।
त्यसो होइन लावेशजी, यहाँनिर मैले एउटा कुरा राख्नै पर्ने भयो, होइन एउटा कुरा भन्छु, पर्नु यता सुन्नुहोस्।
तर यो सिधा सिधा कङ्ग्रेसको आत्महत्या गरिँदैछ, कानुनी रूपमा पाउनुभयो होला एडभान्टेज।
अब के चाहिने यो कि त संविधान मान्दिनँ भन्नु पर्यो तपाईँ हामीले, होइन?
कस्तो संविधान बनायो सर, सरकारै गठन हुनलाई यस्तो त्यत्रो होइन, त्यही त कत्रो गर्व गरेर बनाएको डे वानमा यत्रो एररमा पुग्यो।
सबै मिलेर म एउटाले बना होइन। शेरबहादुर देउवाजीले त्यतिखेर म प्रधानमन्त्री हुम्ला, त्यसैले यो राख्छु, धारा 84 को उपधारा 8 मा यो व्यवस्था गर्छु भने उहाँले भने त होइन, उहाँले भने होइन।
601 जनाले नदेखेको कुरा, फेरि 601 जनाले नदेख्ने कुरा
स्वयं अहिले खुनखार गाली गर्ने सुभाष नेमाङ त्यतिखेर आफै चाहिँ सभामुख हुनुहुन्थ्यो।
उहाँले पनि नदेखा।
हेर्नुहोस्, त्यो धारा
निर्वाचन आयोगमा बरु जानुभएको थियो डिबेट गर्नको लागि।
डिबेट कुनै अर्थ छैन। किन भन्दाखेरि आफैले बनाएको संविधानको धारा 84 को उपधारा 8 मा हामीले के भनिदियौँ भन्दाखेरि के चाहिँ नि सङ्घीय संसदमा महिलाहरूको सबै हरेक दलले सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने दलले भनेको छ, दलले आफ्नो दलबाट एक तिहाई चाहिँ महिला पुरा गर्नुपर्नेछ भनेको छ। सङ्घीय संसद भन्नाले राष्ट्रिय सभा र प्रतिनिधि सभा। अब राष्ट्रिय सभामा कुनै दलको एक तिहाई महिला आएन भने त्यो परिपूर्ति कसले गर्ने भन्दाखेरि प्रतिनिधि सभाको समानुपातिले गर्नेछ भनेर चाहिँ प्रष्टै छ त। त्यति भएपछि त्यही धाराले गर्दाखेरि त यो गन्जागोल भयो हो। बरु संविधान हामीले गल्ती लेख्या रहेछौँ भनेर स्वीकार गर्नु पर्यो नि त। एकले अर्कोलाई उछित्तो काटेर खुइल्याएर कुनै काम छ? संविधानको धाराले जे भन्छ त्यही गर्छ त्यो निर्वाचन आयोग त। त्यस कारणले गर्दा
अब यो प्रधानमन्त्रीलाई करेक्ट गर्ने काममा र कङ्ग्रेसभित्र सभापतिलाई करेक्सनमा लिएर आउनको लागि तपाईँहरूको जुन यो युवा समूह छ नि 7-8 जनाको, यो केपेबल छ?
होइन, यो
त्यहाँभित्र अरू गुट रामचन्द्र पौडेल, सिटौला, कोइराला खेमा, यो तपाईँहरूसँग नजिक छ कि देउवाजीसँग नजिक छ?
केही न केही शक्ति त चाहिएला नि तपाईँलाई, सङ्ख्यात्मक शक्ति चाहिन्छ करेक्सन गर्न।
हेर्नुहोस्, यो इस्युमा निर्भर गर्छ, एजेन्डामा निर्भर गर्छ।
हजुर
हामीले पार्टी सुदृढीकरणको कुरा पनि सँगै उठाइरहेका छौँ र पार्टीको संरचनागत रूपलाई पनि भ्याक्युम नराखौँ भनिरहेका छौँ र सँगै पार्टीलाई सबल र सशक्त बनाउने कुरा उठाइरहेका छौँ।
हजुर,
पार्टीको नीति, रणनीति र कार्यदिशाहरूमा पुनर्विचार गर्ने कुरा उठाइरहेका छौँ।
नीति र रणनीतिमा पुनर्विचार गर्ने नीति के?
भनेपछि यस
नेपाली कङ्ग्रेसको नीति के आज?
जस्तै नीतिका सन्दर्भमा हामी के भन्छौँ भन्दाखेरि के चाहिँ नि हामीले के भन्दै आयौँ भन्दाखेरि विगतदेखि राष्ट्रियता, प्रजातन्त्र र समाजवाद हाम्रा आदर्श हुन् भन्दै आयौँ क्या। हरेक लेटर प्याडको माथि त्यही लेखिदिउँ होइन।
त्यही नै लेख्यौँ।
तर राष्ट्रियता भनेको मात्रै आदर्श हो, प्रजातन्त्र भनेको हाम्रो सिद्धान्त हो र समाजवाद भनेको हाम्रो कार्यक्रम हो भन्ने कुरा पनि अहिलेसम्म बुझाइएको छैन। त्यस कारणले गर्दाखेरि अहिले पनि ठुला ठुला नेताहरूले पनि हाम्रो आदर्श हो भनेर चाहिँ नि भाषण दिइराखेका हुन्छ।
यो नेपाली कङ्ग्रेसमा समाजवाद कहिले आयो, समाजवाद कहिले छिर्न पायो सर? बल्ल अहिले यो वृद्ध भत्ताको एज ग्याप घटाएर चाहिँ छिर्यो होला। तपाईँहरूको स्कुलिङ भनेको त PR legal, Prithviraj legal, Mahesh Acharya, doctor Ramsharan led triparty designed liberal, त्यो पनि neo liberal, fast liberal economy थियो सर। The result is Melamchi, जिन्दगी नबन्ने।
त्यही भएर त चाहिँ नि हामीले के के कहाँ कहाँ बिगाऱ्यौँ त्यो सुधार्नु पर्यो भनिराखेका छौँ त हामीले। कि चाहिँ नि हामीले समाजवादको सन्दर्भमा 4 या 5 प्रकारको चाहिँ नि कर लगाइएको थियो 2016 सालमा। बीपीले त्यतिखेर समाजवादको चाहिँ नि कार्यान्वयन गर्दै गर्दाखेरि मलाई एक्ज्याक्ट अहिले याद भएन, 4 या 5 प्रकारको एकदम गरिबलाई कर मिनाहा, त्यसपछि आम्दानी बमोजिम यति रुपियाँ यति रुपियाँ, त्यतिखेर रुपियाँको मात्रै हुन्थ्यो, 100को पनि कुरा हुन्थेन, यति रुपियाँ यति रुपियाँ भन्दै चाहिँ नि त्यसलाई करको दायरा बढाउँदै बढाउँदै धनी मान्छेहरूसँग सबभन्दा धेरै कर लिने त्यस्तो व्यवस्था गरिएको थियो। तर तपाईँले भन्नुभएको चाहिँ गरेर 48 सालपछि आएका महान हाम्रा नेताहरूले चाहिँ नि यो बारेमा ख्यालै राख्नु भएन।
केजीले पनि राख्नु भएन
मैले त्यही भएर पार्टीभित्र प्रगतिशील कर लिनुपर्छ भनेर धेरैपल्ट उठाएँ होइन।
हजुर,
प्रगतिशील कर, धनीसँग प्रगतिशील कर लिने र त्यो चाहिँ गरिबको लागि लगानी गर्ने हो नि त समाजवाद भनेको एक्ज्याक्ट त्यही हो। तर त्यो ठाउँमा हामी पुग्न सकेनौँ। अहिले पनि तपाईँले भन्नुभयो भने वृद्ध भत्ताकै कुरा पनि राज्यबाट एउटा हातले पेन्सन दिन्छ, अर्को हातबाटले चाहिँ नि वृद्ध भत्ता लिने पनि त छ नि, त्यो त गल्ती भयो नि त। मलाई सोध्नुहुन्छ नि त्यो गल्ती हो। राज्यबाटै एउटा हातले पेन्सन चाहिँ नि 15,000 20,000 25,000 एउटा हातले बुझिरहने, अर्को हातले राज्यबाटै 2,000 रुपियाँ फेरि वृद्ध भत्ता बुझ्छन्, बुझ्ने मान्छेहरू छन् एकातिर। अर्कोतिर चाहिँ नि त्यो 2,000ले पुरा घरको खर्च चाहिँ नि 15 दिनलाई टार्ने समुदाय पनि यहीँ छ भने त यो त चाहिँ नि न्यायोचित त भएन नि त। वृद्ध भत्तामै पनि न्यायोचित म देखिराखेको छुइनँ। त्यसैले मैले भने नि वैज्ञानिक यस अनप्लान्ड।
अनप्लान नै गयो सर। अर्को एउटा कुरा, यो सोसियल जस्टिस भन्ने कुरालाई नेपाली कङ्ग्रेसले जहिले पनि साइडलाइन गरिदियो र मार्केटले करेक्ट गर्छ भन्यो, मार्केटले करेक्ट गर्छ भन्यो। 30 वर्षमा फोर्ब्स बिलियनर एउटा बनायो, $850 जिडिपी पर क्यापिटा एनुअलको 3 करोड नेपाली बनायो। This is the gift of Nepali Congress to this nation sir. This is a tragic.
यदि हामीले समाजवादलाई ठिक ढङ्गबाट कार्यान्वयन गर्न सकेको भए तपाईँले भने झैँ गरेर $850 एकातिर र अर्कोतिर बिलियनियर, त्यही त नि, एकातिर अर्को बिलियनियरको कुरा आउने थिएन।
एउटा फोर्ब्स बिलियनर जम्मा एउटा, भले जुन पार्टीमा हुनुहोस् पहिला, तर because of the system त हो नि।
त्यस कारणले गर्दाखेरि यो चाहिँ नि समाजवादको ठिक ढङ्गबाट हामीले कार्यान्वयन गर्नै पर्छ, त्यो चाहिँ नि आवश्यक छ। जुनसुकै पार्टीकोले चाहिँ नि सरकार चलाए पनि होइन, काङ्ग्रेसले यसको नेतृत्व गर्यो, सिधा कुरा भनौँ न, काङ्ग्रेसले नेतृत्व गर्यो, त्यसपछि त्यो बाटोमा होमा हो भनेर चाहिँ नि आफूलाई विगतमा साम्यवादको यात्रा गरिराखेका पार्टीहरूले त्यही बाटोमा दौड्या दौडै गरिरह्यो, त्यो त परिवर्तन भएन नि, त्यो बाटो परिवर्तन हुन सकेन क्या। त्यो चाहिँ नि काङ्ग्रेसले जुन बाटो तय गर्यो 2048 सालबाट, त्यही बाटोमा सबै कुटुटुटु कुदेर आए होइन। निश्चित रूपमा यसका राम्रो पक्ष पनि छन्, जस्तै 2048 सालमा 12 अर्ब मात्रै यो मुलुकको बजेट थियो भने आज 1200 चाहिँ अर्ब पुगेको छ, त्यसको एउटा पक्ष त। तर त्यति मात्रै मा चाहिँ नि हामीले ठुलो काम गऱ्यौँ भन्ने होइन, त्यसलाई न्यायोचित वितरणमा हामी पुग्न सकेनौँ, यहाँनिर खराब भएको छ। निश्चित रूपमा तपाईँसँग म सहमत छु, न्यायोचित वितरण चाहिँ नि राज्य गरिबको लागि हो नि त, पहुँच नहुने
नेपालमा नेपाली कङ्ग्रेस मात्र होइन, आफूलाई वामपन्थी भन्ने सबैजना पनि यही धारमा गए, खुसी भए।
यही धारमा गए खुसी भए
अब सर, अब फेरि तपाईँहरू 7 जना युवाहरू भर्सेस सभापतिको पिक्चर देखिएछ, भर्सेस सभापति, बाँकी आफ्ना आफ्ना अघि मैले लिएका नामहरू, ठुला बोल्ड नामहरू, प्रकाश मान सिंह त संसदीय दलमा शेरबहादुर थापासँग भिड्छु नै भनेर उठ्दै हुनुहुन्छ एकतिर, उहाँहरूको फोर्स कसरी जाला? तर तपाईँहरू 7 जना भर्सेस सभापतिको लडाइँ कहाँ जाला? एकजना त प्रवक्ता भइसक्नुभयो, अब एउटा एउटा पद पाइएला आनन्दले बस्ने चुपचाप, होइन त सर?
होइन। पहिलो कुरा त यो सभापतिज्यूसँगको लडाइँ होइन, यो एउटा बहस हो, पार्टीभित्रको बहस
होइन, कङ्ग्रेसमा सिस्टमसँगको लडाइँ भनेकै कङ्ग्रेसको प्रक्रिया चाहिँ के देखियो भने जो सभापति भयो उसको पकेटमा राखिदिने चलन
हो, सिस्टम स्थापना गर्नको लागि यो बहस चलिरहेको छ। र त्यसपछि अर्को कुरा चाहिँ नि जो प्रवक्ता बन्नुभयो, हाम्रै साथी बन्नुभएको छ, काबिल साथी नै हो, हामीसँग हुँदा काबिल हुने, प्रवक्ता भनेपछि काबिल नहुने कुरा हुन्न है, यो चाहिँ नि म प्रष्टै भन्न चाहन्छु।
होइन। पदमा फेरि त्यसै गरी कन्फ्युज बनाइदिने, गुलियोमा भुलाइदिने हो कि तपाईँहरू पनि भुलिँदै जाने हो कि भोलि तपाईँले पनि एउटा ठुलो पार्टीको समाजवादी धारमा नेपाली काङ्ग्रेस लाने कमिटीको गठन गरेर तपाईँलाई पनि बनाइदिने, सबैलाई त्यहाँनिर थामथुम थामथुम बनाइदिने, यही क्रोनिक काङ्ग्रेसलाई धकालेर लिएर गइरहने के बिग्रिया छ?
होइन, उहाँ भुल्नुहुन्न, जाने साथी पनि भुल्नुहुन्न होइन। यो चाहिँ नि थामथुम गरेर चाहिँ नि अपरेसन गर्नुपर्नेलाई मलम मात्रै लगाएर रोग निको हुँदैन।
त्यही त, तपाईँहरूलाई त एन्टिबायोटिक हो कि अपरेसन हो त्यो नै डिसाइड गर्नुपर्ने छ। अटो पाइलटमा चलेको पार्टी क्र्यासमा पर्यो, पुरञ्जन आचार्यको शब्दलाई सापट लिएर भन्दैछु, त्यो पनि भेगिसक्नुभयो।
मैले भने
कार्यकर्ता लेभलमा गएर एडभोकेसी गर्नुपर्ने छ। कार्यकर्ता छ नेपाली काङ्ग्रेससँग, पूर्णकालीन कार्यकर्ता कतै लाग्छ तपाईँलाई आजको दिनमा?
हेर्नुहोस्,
खोज्नुपर्ने अवस्था दूरबीन लिएर देशभरि।
होइन, यो चाहिँ नि नेपाली काङ्ग्रेसले फेरि पनि आशा जगाएर अगाडि बढ्नुपर्छ, निराशाको मात्रै म कुरा गर्न चाहन्न। निश्चित रूपमा हामी अहिले दोस्रो पार्टी बनेका छौँ। अहिले दोस्रो पार्टी बन्दै गर्दाखेरि पनि हामीले फेरि चाहिँ आशा जगाएर हामीले त्यही भएर नीति परिवर्तनको कुरा गरेका छौँ, रणनीति परिवर्तनको कुरा गरेका छौँ, कार्यदिशाको कुरा गरेका छौँ, खालि संरचनामा मात्रै कुरा गरिरहेका छैनौँ अथवा नेतृत्वको मात्रै कुरा गरिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि यो आमूल परिवर्तनभित्र सबै कुरा पर्छ, नेतृत्वको कुरा पर्छ, साङ्गठनिक कुरा पर्छ, कार्यदिशाको कुरा पर्छ, सबै कुराहरू यहीँभित्र आउँछन्।
यो पुनर्संरचना गर्नु पर्यो भनिन्छ नि, यसको खाका होला कि तपाईँहरू पनि त्यही वृद्ध भत्ता जस्तै अनप्लान्ड हो भन्ने भन्ने भन्ने
होइन, यसमा चाहिँ नि हामीले जुन यसको पुनर्संरचनाको सन्दर्भमा जसरी चाहिँ नि मैले अघि एउटा कुरो राखेँ नि, हामी मुलुक एकातिर दौडिसक्यो, हामी एकातिर बसिराखेका छौँ क्या, यो त भएन नि त। यसलाई पनि समय सापेक्षित गरेर लैजाने हामीसँग प्लान छ, योजना छ, त्यही योजना बमोजिम अगाडि बढौँ भनेर हामीले पार्टीलाई प्रस्ताव गर्दैछौँ,
ब्ल्याक एन्ड व्हाइटमा तयार भएर जाँदै हुनुहुन्छ।
एकदम हामी तयार गर्दैछौँ।
त्यो बाहेक अब यहाँहरूको यो युवा समूह कहिले भक्तपुरमा कहिले कहाँ गएर यो राजधानीभन्दा टाढा लुकी लुकी मिटिङ गर्ने कि अब स्ट्रेट बालुवाटारमै बस्ने हो कि आफ्नै काङ्ग्रेस मुख्यालयमा बस्ने हो, वान टु वान गर्ने, त्यो आर्टमा चाहिँ अगाडि नआउने। यो
होइन, यो त लाभेशजी मलाई के लाग्छ भने
बिरालो र मुसाको खेल जस्तो भयो, दुई दिनदेखि नै अनि हराउने, दुई दिनदेखि नै अनि हराउने, कहिले बानेश्वरमा छ कहिले चाहिँ भक्तपुरमा मिटिङ गऱ्यो, खतरा गऱ्यो, अब चाहिँ काङ्ग्रेसमा केही हलचल होला भन्ने हो। यो गोरिल्ला वार जस्तो लडाइँ लडेर त हुँदैन।
होइन, यो चाहिँ नि मिटिङ कहाँ बस्ने भन्ने कुरालाई नै इस्यु हो भन्ने मलाई लाग्दैन। मिटिङले के गर्छ त्यो विषय त्यो हो भन्ने मलाई लाग्छ। भक्तपुरमा बसौँ, बानेश्वरमा बसौँ अथवा जतासुकै बसौँ अथवा भ्याली भाइ आउट अफ भ्याली नै गएर पनि बसौँ, तर what we are doing मुख्य कुरा त्यो हो, हामीले के गरिरहेका छौँ मुख्य कुरो विषय त्यो हो। त्यस कारणले गर्दाखेरि चाहिँ नि हामी अहिले गर्न खोजेको कुरा नै मैले अघि नै भनिसकेँ कि चाहिँ नि यसलाई अब काङ्ग्रेसलाई अहिलेको च्यालेन्जेसहरूसँग, चुनौतीहरूसँगलाई सामना गर्ने काङ्ग्रेस बनाउनु आवश्यक छ। यस।
शुद्धिकरणको लागि अब के गर्नु होला, प्रयास तपाईँहरूको चर्चा जारी नै राख्नेछु दर्शकवृन्द। अहिले भने पालो भएको छ छोटो विश्रामको।
Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजका हाम्रा गेस्ट धनराज गुरुङ, केन्द्रीय सदस्य नेपाली कङ्ग्रेस। आजको हाम्रो विषय नेपाली कङ्ग्रेस के अब शुद्धिकरणमा जाला? सो शुद्धिकरण भनेर भनिएको छ, कङ्ग्रेसलाई शुद्धिकरणमा लाने कसले? शेरबहादुर देउवाले?
सबैले
कम्प्रोमाइजिङ शब्द भयो कि शुद्धिकरणको लागि एउटा फ्याक्ट हुनु पऱ्यो क्या सर। को भएन त हारको कारण, को कारकको सभापति हारका कारण हुन्। अल्दो उहाँले 3वटा इलेक्सन गर्नुभयो, यो इलेक्सन जो भए पनि गर्नै पर्ने अवस्था थियो, नत्र भने मुलुकै ड्यामेज हुन्थ्यो।
एकदम
thank you भन्ने बेला आयो भन्ने कुरो, यो इलेक्सनको thank you दिने, तर नेतृत्व अब कसै न कसैले लिनु पर्यो, त्यो इमान्दार पक्षले लिनु पर्यो।
एकदम
त्यसको लागि तपाईँहरूको समूह चाहिँ केपेबल छ कि छैन? फेरि
हेर्नुहोस्,
यत्रो 20 वर्षको सङ्गत त त्यही हो, सिका पनि त्यही हो, ट्युसन पनि तपाईँहरूले त्यही पढायो हो।
ट्युसनै नभनौँ होइन, तर चाहिँ नि निश्चित रूपमा अग्रजहरूबाट धेरै कुरा सिकिन्छ। तर मैले सिकेको, मैले जानेको बीपी कोइरालाले म नजन्मिँदैखेरि, किन पढेर पनि सिक्नुपर्छ नि, म नजन्मिँदैखेरि उहाँ प्रधानमन्त्री हुँदै गर्दाखेरि 2016 सालमा प्रधानमन्त्रीको तलब 2500बाट 1500मा र मन्त्रीहरूको तलब 1500बाट 1000मा झार्नु भएको थियो।
त्यो फेरि धेरै आदर्शको कुरो भयो क्या सर।
गरिब होइन, आदर्श होइन नि, यो त मार्गदर्शन हो। यहीँनिर हामी बिगार्छौँ क्या कुरा। यो आदर्श होइन, यो चाहिँ मार्गदर्शन हो हाम्रो लागि, काङ्ग्रेसका लागि मार्गदर्शन हो। एउटा कृष्णप्रसाद भट्टराई यही मुलुकमा दुई दुईपल्ट प्रधानमन्त्री भएको हामीले देख्यौँ।
अन्तर्घात भएर आँडेको पनि हामीले देख्यौँ।
दुई दुईपल्ट प्रधानमन्त्री भएको, मैले विषय अर्कोतिर लाँदैछु।
हजुर,
दुई दुईपल्ट प्रधानमन्त्री बन्नुभएका कृष्णप्रसाद भट्टराई आजीवन आश्रममा बस्नुभयो र अन्तिम श्वास पनि आश्रममै फेर्नुभयो। त्यो पनि हाम्रो लागि मार्गदर्शन हो। नेताहरूले गरेको कुरा हाम्रो लागि मार्गदर्शन, राम्रो कुरालाई मार्गदर्शन रूपमा हामीले अङ्गीकार गरेर त्यही बमोजिम हामी चल्ने हो भने काङ्ग्रेस शुद्धिकरण भइहाल्छ। हेर्नुहोस्, मैले देखेँ शुद्धिकरण यहाँनिर छ। हामीले लोभ गर्न हुँदैन र हामीले नेपाल एउटा घर, हामी नेपाली एउटा परिवार हौँ भन्ने मान्यता राखेर राजनीति गऱ्यौँ। हामीले राजनीति आफ्नो लागि होइन, आफ्नो श्रीमतीको लागि होइन, आफ्ना छोराछोरी, आफ्नो परिवार, घर परिवार, रिलेटिभ्सहरूको लागि होइन, राजनीति देश र जनताको लागि हो भन्ने कुरा जुन मार्गदर्शन बीपीले देखाउनु भयो, किसुनजीले देखाउनु भयो र गणेशमानले देखाउनु भयो। गणेशमानले त 2046 सालको जनआन्दोलनपछि तत्कालीन राजा वीरेन्द्रले 2047 साल वैशाख 3 गतेका दिनमा नारायणहिटी दरबारमा बोलाएर गणेशमान आफू प्रधानमन्त्री भएर चलाउनु पर्यो भन्दाखेरि म होइन, म खान्न, म चलाउन नसक्दिनँ महाराज, प्रिय मित्र किसुनजीलाई बनाइबक्सोस् भनेर भन्या मान्छे हो नि त। हो, ती नेताहरूको मार्गदर्शनलाई अङ्गीकार गर्यो भने काङ्ग्रेस यति सुन्दर बन्छ, यति चुस्त बन्छ।
कङ्ग्रेसको चुनावी हारका केही कारणमध्ये वामपन्थी गठबन्धन र एमाले उठाएको एउटा एजेन्डा के थियो भने कङ्ग्रेसलाई भारत परस्तको आरोप लगाइएको थियो। त्यसमा कङ्ग्रेसले जवाब दिन सकेन, कहिले पनि दिन सकेन, लुकेर बस्छ। भारत परस्त हो कङ्ग्रेस। आजको दिनमा सुस्मा स्वराज अहिले साँझ 3:30 बजे without informing, officially informing minister of external affair Nepal हिजोसम्म आज दिने रे भन्ने सुन्दैछौँ, समाचारहरूमा आउँदै हुनुहुन्छ। सरकार गठन पनि भएको छैन यस्तो प्रक्रियामा। अर्कोतिर 5 वर्षको प्रधानमन्त्रीको अफर तपाईँका सभापतिले प्रचण्डलाई गरेका छन्। यस्तो क्रक्स सिचुएसन छ, यहाँले कुरा हेर्नुहुन्छ त्यत्रो आदर्शको जमिन आसमानको फरक भयो होइन।
फेरि आदर्श भन्नुभयो के लाभेशजी?
प्र्याक्टिकल रियालिटी मैले बताएको। सुस्मा स्वराज काठमाडौँ आउँदै हुनुहुन्छ, अब टाटा बाई बाई भन्ने प्रधानमन्त्रीसँग भेटेर सल्लाह बात गर्दै हुनुहुन्छ, हुनेवाला प्रधानमन्त्रीलाई पनि भेट्दै हुनुहुन्छ। उहाँले नाकाबन्दी लाउनु भएको, संविधानलाई स्वागत नगर्नुभएको मान्छे इन्टरटेन गरिरहेको छौँ।
सुषमा, अब मैले भने
यस्तो फर्जाइल राजनीति, फर्जाइल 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 फर्जाइल, तीन तीनवटा स्टेक होल्डर बाहिरका चुनाव नलड्ने पार्टीहरू, भारत, चीन, EU, American एलायन्सको देश, हारेको काङ्ग्रेस, त्यसभित्र पछाडि परेका तपाईँहरू, च्यालेन्जेस चाहिँ मैले देखाएको सर।
हेर्नुहोस्, सुषमा स्वराजको कुरा गरौँ।
हजुर,
सुषमा स्वराजजी चाहिँ नि वर्तमान प्रधानमन्त्रीलाई त चाहिँ नि उहाँ भारतको विदेश मन्त्री भएकै कारणले गर्दाखेरि भेट्नै पर्ने, नेपालै आउँदाखेरि नेपालको प्रधानमन्त्रीलाई त भेट्नै पर्यो,
नेपालका प्रधानमन्त्री त परराष्ट्र मन्त्री पनि हुन् फेरि अहिले।
भेट्नै पर्ने चाहिँ नि अप्ठ्यारोपना रह्यो होइन।
हजुर,
भारतीय चाहिने पदमा रहिरहेको, त्यसमा पनि विदेश मन्त्री पदमा रहेको मान्छेले नेपाल आउँदाखेरि भावी प्रधानमन्त्रीलाई मात्रै भेट्न नमिलेर मात्रै हो भन्ने मेरो बुझाइ छ।
आएपछि त भेट्नै पर्यो।
हेर्नुहोस्, उहाँको चाँजो पाँजो मिलाउने भनेको भावी प्रधानमन्त्रीसँगै चाँजो पाँजो मिलाउन आउनुभयो। यो चाहिँ नि घाम जत्तिकै छर्लङ्ग छ। हेर्नुहोस्, यो चाहिँ नि अहिलेको वर्तमान प्रधानमन्त्रीलाई त त्यो प्रोटोकलले चाहिँ भेट्नै पर्ने बाध्यतात्मक परिस्थितिले मात्रै भेट्ने हो भन्ने मलाई लाग्छ। उहाँको चाहिँ नि भावी रणनीति हुन्छ नि त, होइन? भावी रणनीति बमोजिम उहाँ आउँदै हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यो पोको बोकेर आउँदै हुनुहुन्छ, त्यो सन्देश बोकेर आउँदै हुनुहुन्छ, त्यो कसलाई भन्दा भावी प्रधानमन्त्रीका लागि। त्यस कारणले गर्दाखेरि मैले यसलाई यसरी देखिराखेको छु। चाहिँ नि निश्चित रूपमा एउटा कुरा के हो भन्दाखेरि कि हामी दुवै देशलाई मिलाएर लैजानुपर्छ, छिमेकीहरूलाई मिलाएर लैजानुपर्छ भन्ने ठाउँमा हामी उभियौँ। तर एउटा कुरा के हो भन्दाखेरि कि चाहिँ नि नाकाबन्दीको बेलामा म आफैले पनि भनेको थिएँ कि यो नाकाबन्दी नै हो, नाकाबन्दी नै लेख्नुहोस् भन्ने, र केन्द्रीय समितिको बैठकमा बोल्ने मान्छे मै हुँ।
कसले लेखे त?
हेर्नुहोस्, कसैले यो के ब्लकेट, इकोनोमिकल ब्लकेट कि के मात्रै भन्ने शब्द पनि आएको थियो।
नरम शब्दहरू खोजियो,
खोज्दै गर्दाखेरि मैले भने यो हुनै सक्दैन, यो चाहिँ नि नाकाबन्दी नै हो, नाकाबन्दी नै हो, भारतले गरेको भन्दाखेरि त्यो चाहिँ नि भन्न नसक्नु त्यहाँनिर कमी कमजोरी भएको हो।
इम्बार्गो, त्यो त कसैले भन्न सकेनौँ हामीले,
तर त्यसैको कारणले यो भारत परस्तै भइहाल्यो भन्नु चाहिँ फेरि गलत हुन्छ।
तर त्यो जवाब दिन सक्नु भएन उहाँले।
तर एउटा कुरा आजको दिनमा लावेशजी तपाईँसँग कुरा गर्दै गर्दा मलाई के भन्न मन लागिरहेको छ भने कि लैनचौर दरबारले पेनिट्रेसन सबै पार्टीमा गरेको छ, सबै पार्टीले को कोले त्यहाँबाट आर्थिक सहयोग लिएको छ, कुन कुन व्यक्तिले, सबैको चाहिँ नि सार्वजनिक गरिदिने भने नेपालको चाहिँ नि अलि सुध्रिन्थ्यो कि अलि
हजुर अन्तमा, हजुर प्लिज सर, अस्ति 26 जनवरी थियो है बिहान, तपाईँका हाम्रा प्रधानमन्त्री सबैजना त्यहाँ 26-30वटा एम्बुलेन्स लिँदै हुनुहुन्थ्यो। So that those are the ridiculous, होइन?
त्यो गलत हो, गलत हो, गलत हो। मलाई सोध्नुहुन्छ त्यो गलत हो।
चाहिँदैन नि, गाउँ गाउँमा स्कुलको लागि धाराको लागि लाइन बस्नुपर्छ, यहाँ करेक्सन गर्नुपर्ने छ। त्यो आफ्नो फेभरमा आउँछ भने जो पनि लिन तयार छ नि,
होइन, चाहिँ नि चिनले बाँडेको होस् या भारतले बाँडेको होस्, यो चाहिँ नि तरिका होइन भन्ने मलाई लाग्छ।
जसले बाँडेको होस् तरिकाले बाँड्नुपर्छ।
हामी कहाँनिर फेरि यहाँनिर कहाँनिर चुकिराखेका छौँ अहिलेसम्मको दिनमा नेपाल चुक्यो कहाँ भन्दाखेरि सुनको पिर्कामाथि बसेर अनि मगन्ते हुने, आफू सुनको पिर्कामाथि बस्ने अनि दुई देशतिर फर्केर हात थाप्ने, यस्तो पनि हुन्छ।
कार्यक्रमको अन्त्यमा एउटा प्रश्न सर, काङ्ग्रेस सुध्रेला, जीवन त होला, यही जीवनमा देख्न पाउला तपाईँले र मैले?
हजुर, चिन्ता नगर्नुहोस्, हामी छौँ। काङ्ग्रेस सुधार्नका लागि अभियान सुरु गरेका छौँ, चलाएका छौँ, होइन? समग्र मुलुकको चाहिँ नि राजनीतिक शुद्धिकरणको पनि हामी अभियान चलाइरहेका छौँ। तर त्योभन्दा अगाडि आफू सुध्रिनुपर्छ र आफ्नो पार्टी सुधार्नुपर्छ, त्यसमा निसङ्कोच हामी भनिरहेका छौँ।
हस्, धन्यवाद, समय दिनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
आशा गरौँ दर्शकवृन्द उहाँले भने जस्तै कङ्ग्रेस सुध्रेला, हामीले देख्न पाउँला। आजको कार्यक्रम यति नै, नमस्ते।